सबैलाई नमस्कार। म अर्जुन भूषाल, म पूर्वी नेपाल आइपुगेको छु, यतिखेर चारालीमा छु, यो काकडभित्ता नजिकै। आज आफ्नो दिदी, आफ्नो प्यारो आफ्नो दिदी हराएको पीडा बोकेर बहिनी आउनु भएको छ। त्यसपछि आफूलाई जन्म दिने आफ्नो आमा आज हराएर के अत्तोपत्तो नभएर कतै भेटिनुहुन्छ कि भन्ने आशा बोकेर उहाँ आमा खोज्न, उहाँ दिदी खोज्न आउनु भएको छ। नमस्कार है, हजुरको शुभ नाम?
मेरो मथुरा तामाङ।
मथुरा तामाङ। दिदीको नाम के हो?
हजुर सर। दिदीको नाम पुष्पा राई।
पुष्पा राई।
हजुर।
दिदीको घर?
दिदीको घर हाल चाहिँ बिहे गरेर केर्खामा हुनुहुन्थ्यो, तर पछि उहाँको सम्बन्ध बिग्रेको कारणले माइतमै बस्नु भएको थियो। अनि अब त्यतिखेर आर्थिक समस्याको कारणले उहाँ चाहिँ भारतको दिल्ली भन्ने ठाउँमा चाहिँ रोजगारको सिलसिलामा जानुभएको थियो। एक दुईचोटि चाहिँ उहाँ आउँदै जाँदै गर्नुभयो, तर तेस्रोचोटि जाँदा चाहिँ उहाँ फर्केर आउनु भएन, अहिलेसम्म कन्ट्याक्टलेस हुनुहुन्छ।
केही अत्तो पत्तो छैन।
हजुर सर।
के नाम र दिदीको?
दिदीको नाम पुष्पा राई।
हराउनु भएको कति भयो?
हराउनु भएको 63-64 सालमा हो।
भनेपछि 63-64 साल भने 15-16 वर्ष भयो।
हजुर सर।
केही अत्तो पत्तो छैन?
केही छैन सर।
मानसिक रूपमा त्यस्तो बिरामी केही?
अह, त्यस्तो केही समस्या थिएन सर।
भनेपछि नानी त सानै थियो होला।
नानी त धेरै सानी थिइन्।
त्यही त। आमालाई देख्यो भने चिन्छ?
फोटो हेरेर चिन्छु अलिअलि।
हजुरको नाम के हो?
मेरो अन्जु मगर।
अन्जु मगर। बुवाको नाम के हो?
गणेश मगर।
गणेश मगर। अरू दाजुभाइ दिदीबहिनी हजुरहरू?
अह।
हजुर मात्रै हो? केही भन्न चाहनुहुन्छ मम्मीलाई?
अँ।
जहाँ भने आउनुहोस् होइन, केही भन्नुहुन्छ तपाईँले?
हजुर। कन्ट्याक्टमा आउनुहोस्।
अब धेरै सम्झिनुहुन्छ, आमा पनि बुढी हुनुभयो, धेरै सम्झेर रुनुहुन्छ। आधी रोग चाहिँ दिदीकै सम्झनाले नै आमालाई खाइसकेको छ।
आमा हुनुहुन्छ नि है? आमाको नाम?
आमाको नाम फुलमाया राई, बुवाको नाम यामबहादुर राई।
बुवा आमा हुनुहुन्छ?
हजुर हुनुहुन्छ, अहिले घरमै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ अहिले?
आमा चाहिँ अहिले बिरामी हुनुभएको कारणले यहाँसम्म आउन सक्नु भएन, घरमै हुनुहुन्छ। अनि दाजुभाइहरू पनि हुनुहुन्छ।
दाइहरूको नाम
सन्तोष राई दाजु, उहाँ पनि दिल्लीमा धेरै लामो समयसम्म रोजगार गर्नुभयो। दिदीलाई खोज्दा पनि उहाँले पनि कन्ट्याक्टमा पाउन सक्नु भएन। अनि भाइ प्रकाश राई, अनि त्यसपछि अर्को दाइ पनि हुनुहुन्छ, जेठा दाइ, उहाँको हर्क राई हुनुहुन्छ। अहिले हामी सबैजना दिदीलाई पर्खी नै राखेका छौँ। अब केही पत्तो लागेको छैन, एक दिन आउनुहुन्छ होला भन्ने आश छ। अब एउटा अब यो माध्यम भयो, हजुरसँग भेट भयो। अब यो न्युज चाहिँ सबैजनाले हेरेर मेरो दिदीलाई भर्सक चाँडै कन्ट्याक्टमा आउनुहुन्छ भन्ने आश लागेको छ। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी इन्डियाको जुनै ठाउँमा हुनुहुन्छ, हजुरहरूले पनि यो न्युजलाई चासो लिएर हजुरहरूले आफ्नो देशको चेलीबेटीलाई फर्काउनुहुन्छ भन्ने आश लागेको छ।
के नाम? के दिदीको नाम?
दिदीको नाम पुष्पा राई।
पुष्पा राई दिदी सम्पर्कविहीन हुनुभएको 63-64 सालबाट केही अत्तो पत्तो छैन। आज छोरी पनि सानै हुनुहुन्थ्यो आमा हराउँदा, अहिले छोरी पनि आफ्नो आमा खोज्न लाग्नु भएको छ। घरमा आफूलाई जन्म दिने छोरीलाई जन्म दिने बा आमा आज त्यही छोरी आउने पीडाले कहिले भेटेला भन्ने पीडाले आत्तिनु भएको छ। अत्यन्तै गाह्रो कुरा हो जीवनमा, न लास न सास केही पनि नभेटिरहेको पीडामा धेरै परिवार छन्। आज एउटा बहिनीलाई पनि आफ्नो दिदी भेट्ने चाहना छ। एउटै कोखबाट जन्मिएको आफ्नो प्यारो दिदी हराउँदाको पीडामा, आमा सम्मानको दिदी हराउँदाको पीडामा हुनुहुन्छ। म बिन्ती गर्छु आदरणीय दिदी जहाँ हुनुहुन्छ, यदि हजुरसम्म यो खबर पुगेको छ भने परिवार सम्झेर सम्पर्कमा आइदिनुहोस्। घरभन्दा ठुलो चिज केही पनि होइन। आज यति राम्रो असल छोरी जन्म दिनु भएको छ, त्यो परिवार छ, आइदिनुहोस्। गाह्रो अप्ठ्यारो परेको भए हामीलाई हाम्रा नम्बरहरू 9855051341, 9801564807मा फोन गर्न आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका नागरिकहरू खोज्न सिङ्गो नेपाली समाज जुटौँ। आज आफ्नो एउटा चेलीलाई बचाउन, चेलीलाई उद्धार गर्न यो समाजका हरेक तब्काले प्रयास गरोस्, हरेक नागरिकले प्रयास गरौँ। म यही अनुरोध गर्न चाहन्छु, नआत्तिनुहोस्। यो म्यासेज म सबैतिर प्रवाह गर्छु, म बुझ्छु, केही न केही खुसी खबर लिएर आउँछु है। हस्, thank you, thank you, धन्यवाद।